नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, राजधानीमा यतिखेर तरकारीको भाउ छोइ नसक्नुको छ। केही दिन यता निरन्तर तरकारीको भाउ महँगो भइरहेको छ र यसको कारण बुझ्न हामीले सरकारसँग मिलेर अनुगमन गरेका छौँ। शुक्रबार राति आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागसँग राजधानीको मुख्य तरकारीको कारोबार हुने केन्द्र कालीमाटी फलफुल तथा तरकारी बजारमा अनुगमन गरेका थियौँ र अनुगमनले केही तथ्यहरूलाई फेला पारेको छ। र आजको पावर न्युज किन निरन्तर तरकारीको मूल्य बढिरहेको छ, यसका कारणहरू के के हुन्, हामीले रातको समयमा पाएका केही कारणहरू यस प्रकार छन्।
पछिल्ला केही दिनदेखि बजारमा तरकारीको मूल्य 81 आकाशिएपछि यसको कारण बुझ्न आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले कालीमाटी फलफुल तथा तरकारी बजारमा अनुगमन गरेको छ। निर्वाचनको मुखमा अचम्म लाग्दो पाराले बढेको तरकारीको मूल्यका बारेमा सञ्चार माध्यममा समाचारहरू प्रकाशित भएपछि विभागको टोली शुक्रबार मध्यरातमा अनुगमनमा निस्कियो। राति 12 बजेदेखि अनुगमन गर्न भनी कालीमाटी पुगेको आपूर्ति विभागको टोलीले 3 बजेसम्म अनुगमन गर्यो। अनुगमनबाट केही यस्ता तथ्यहरू फेला परेका छन्। मूल्य निर्धारण गर्ने निकायकै अभाव। कालीमाटी फलफुल तथा तरकारी बजारमा अहिले मूल्य निर्धारण गर्ने कुनै पनि आधिकारिक निकाय नै छैनन्। ठेकेदारले बजारमा तरकारी ल्याएपछि व्यापारीले लिने गर्दछन् र व्यापारीले आफ्नै हिसाबले मूल्य निर्धारण गर्ने गर्दछन्। यो विषयमा कालीमाटी फलफुल तथा तरकारी विकास समितिको ठूलो गल्ती भएको बताउँछन् आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक कुमार दाहाल।
नेपाल सरकारले के गरेको हो भने त्यसलाई अटोनोमस भनौँ, एउटा स्वतन्त्र एउटा आफै मूल्य निर्धारण गरोस् भनेर लिबरल मार्केट रूपमा बनाएको विकास समिति हो त्यो। तर विकास समिति नै के भइदियो भने त्यो आफै नै त्यो नाफाखोरी भयो क्या, हैन। विकास समिति भन्नुको मतलब त अनेक कुराहरूको नियन्त्रण गरिदिनु पर्यो नि त। आपूर्ति भएको छैन भने कसरी सहज आपूर्ति गर्ने नेपाल सरकार सुझाव दिनु पर्यो। मूल्य वृद्धि अनेक कसैले गरेका छन् भने त्यसमा चाहिँ अनेक तरिकाले कम्पिटिसन गराएर चाहिँ मूल्य वृद्धिलाई नियन्त्रण गर्नु पर्यो। अब आफै भाउ नियन्त्रण गरिदिने, आफै सब्जी स्टक गरिदिने, आफै त्यो मैले सुनेअनुसार चाहिँ त्यो तपाईँको स्टलहरूको चाहिँ आफै भाडा लगाउने, सुनेअनुसार 45 देखि 50 हजार रुपियाँसम्म एउटा स्टल तिर्नुपर्ने स्थिति छ। त्यहाँ अलिक मोनोपोली पनि छ भन्ने सुनिएको छ। त्यसको कम्पिटिसनमा तलतिर बल्खुले पनि एउटा चाहिँ गरेको छ, अलिक कम भएको भन्ने सुनिएको थियो। त्यस कारणले यी अनेक कारणहरू जुन विकृतिहरू छन्, यी विकृतिहरूले के भएको छ भने तपाईँको मूल्य वृद्धि अलिकति भएको छ।
तर विकास समितिले भने यो कुरालाई मान्न तयार छैन। मूल्य निर्धारणको अधिकार आफूलाई नभएको र आरोप लगाउनेले कहाँनेर गल्ती गर्यो भन्ने औल्याउनु पर्ने विकास समितिका उपनिर्देशक विनय श्रेष्ठ बताउँछन्।
अब विकास समितिले के कस्तो नकारात्मक भूमिका खेल्यो त्यो पहिल्याइदिनु पर्यो नि त। अथवा समितिले यो क्षेत्रमा यसरी काम गरिदिए हुन्थ्यो भन्ने किसिमको त्यो किसिमको निर्देशन आयो भने त्यो किसिमको निर्देशन अनुसार काम गर्न समिति तयार छ। तर एउटा कुरा के भन्दाखेरि यो समितिले आफ्ना क्रियाकलापहरू, आफ्नो काम कारबाहीहरू सञ्चालन गर्दाखेरि नेपाल सरकारकै निर्देशन अनुसार, नीति नियम अनुसार गर्ने हो, होइन? यसलाई के कति म्यान्डेट दिएको छ त्यो हदसम्म बसेर यसले काम गर्ने हो। त्यो अनुसार यसले अहिलेसम्म काम गरिरहेको पनि छ, गर्छ पनि।
बिचौलियाहरूको व्यापक चलखेल। अनुगमन पश्चात तरकारीको मूल्य वृद्धि हुनुमा बिचौलियाहरूको व्यापक चलखेल रहेको पत्ता लागेको छ। अनुगमनको क्रममा कुनै पनि व्यापारी आफ्नो स्टलमा देखिएनन्। ठेकेदारले स्थानीय बजारबाट तरकारी पठाउँदा कोड नम्बर सहितको भारी पठाउने गर्दछन् र भरियाले कोड नम्बर अनुसार पसलमा छोड्ने गर्छन्। तर भोलिपल्ट तरकारीको मूल्य कसरी निर्धारण हुन्छ थाहा हुँदैन। थोक विक्रेताहरू बीचकै सामान्य छलफलबाट मूल्य निर्धारण हुने व्यवस्था अहिले कालीमाटी फलफुल तथा तरकारी बजारमा रहेको छ।
जुन यो कालीमाटी बजार क्षेत्रको जुन यो छ थोक बिक्री थोक केन्द्र छ, यो थोक केन्द्रमा मूल्य निर्धारण कसरी हुँदो रहेछ भन्दाखेरि यहाँको भोलि बिहानको व्यापारको चहलपहलको आधारमा चाहिँ मूल्य निर्धारण हुने रहेछ।
यदि बढी सामान कम आएको र डिमान्ड बढी भयो भने बढी हाई रेटमा चाहिँ त्यसले मूल्य निर्धारण कुनै पनि मापदण्ड देखिएन क्या। यो मापदण्ड नदेखेको हुनाले यहाँ दोषी चाहिँ यतैतिर छ कि जस्तो मलाई लागेको छ। जहाँसम्म यसको पनि हामी अनुसन्धान गरेर मात्रै हामी निकोल गर्न सकिन्छ।
यसरी तरकारी ठेकेदारले जति पैसा दिन्छन् किसानले त्यसमै चित्त बुझाउने गर्छन्, तर राजधानीमा उपभोक्ताले चर्को मूल्य तिर्न बाध्य छन्, जसबाट किसान र उपभोक्ता ठगिएको प्रष्टै छ।
काठमाडौँमा अहिले तरकारीको मूल्य चरम बिन्दुमा पुगेको छ। अघिल्लो वर्षको तुलनामा 183% भन्दा बढी भएको मूल्य वृद्धिका कारण काठमाडौँको भान्सा अहिले निकै महँगो भएको छ। काठमाडौँका उपभोक्ताहरूले तरकारीको मूल्य थेग्नै नसकिरहेको अवस्थामा स्थानीय स्तरमा भने तरकारीको स्तरीय मूल्य नपाएको गुनासो आइरहेको छ। उपभोक्ता र किसानको बीचमा बिचौलियाको सङ्ख्या धेरै हुँदा तरकारीको मूल्य चरम बिन्दुमा पुगेको छ। यसरी भइरहेको मूल्य वृद्धिलाई रोक्नको लागि सरकार र सम्बन्धित निकायले तत्परता देखाउनु अत्यन्त जरुरी देखिएको छ।
थोक व्यापारीहरूले ढुवानी र आफूहरूले लिने मूल्य बीच बढीमा 10 देखि 12 रुपैयाँको अन्तर पर्ने बताए पनि वास्तविकता भने त्यस्तो छैन।
तरकारी बजार विकास समिति छ, यसको एउटा भूमिका हुनुपर्ने। हामीले त्यो भूमिका चाहिँ कस्तो पायौँ भन्दाखेरि यहाँ पसल एउटाले लिएको छ, त्यसमाथि बढाएर 45-50 हजार बढी तिरेर अर्को मान्छेले पसल सञ्चालन गरिराखेको स्थिति र तरकारी बजार विकास समिति तरकारीको भाउ नियन्त्रण गर्ने कुरामा बेखबर रहेको छ। तरकारी बजार विकास समिति नेपाल सरकारको मातहत रहेको विकास समिति हो, जसले जनतालाई सस्तो मूल्यमा, परल मूल्यमा र यथोचित मात्रै न्यूनतम नाफा मात्रै राखेर व्यापारीलाई चाहिँ बजार नियन्त्रण गर्ने कुरामा चाहिँ उसले आफ्नो प्रयास गर्नुपर्ने। त्यो प्रयास नगरेर व्यापारी यहाँ छाडा रहेको र किसानले 20, 25, 30 रुपियाँ पाउने जुन कुराको पाइराखेको छ त्यो कुरा चाहिँ खुद्रा मूल्यमा जाँदा 120 रुपियाँ परिराखेको स्थिति चाहिँ यहाँ हामीले चाहिँ देख्यौँ।
निष्कर्षमा पुगेन अनुगमन टोली। तरकारीको मूल्य निरन्तर बढिरहेपछि प्राकृतिक मूल्य हो वा कालोबजारी, यसबारे वास्तविकता बुझ्न गरिएको रात्रि अनुगमनबाट कुनै कैफियत पत्ता लाग्न सकेन। तर समग्रमा किसान र उपभोक्ताको बीचमा बिचौलियाको संख्या बढी भएको कारण तरकारीको मूल्य बढेको निष्कर्ष अनुगमन टोलीले निकालेको छ र टोलीले कालीमाटीमा अनुगमन गरेर तरकारीको वास्तविक मूल्य पत्ता लगाउन कठिन भएको भन्दै यसका लागि तरकारी उत्पादन हुने ठाउँमा नै पुग्नुपर्ने निष्कर्ष निकालेको छ र यसबारे पनि अनुसन्धान जारी रहने अनुगमन टोलीको भनाइ छ।
अहिलेको परिस्थितिमा हामीले जुन गाडीहरू आयो यहाँ गाडीहरूलाई अब सोद्धाखेरि किसानहरूले चाहिँ कम पाएको अवस्था देखियो र हामी उपभोक्ताहरूले चाहिँ बढी मूल्य तिर्नुपर्ने भएको अवस्था देखियो र कहाँबाट यो भयो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाइकन यो जहाँ जसले चाहिँ बढी नाफा खाएको छ उसलाई चाहिँ कारवाही गर्ने पक्षमा हामी छौँ।
त्यो प्रश्न हुनलाई अझै केही समय लाग्ने देख्यौँ। किन भन्दा हामीले यहाँ के देख्यौँ भने किसानले कतिमा बेचेको छ, ढुवानीकर्ताले किसानबाट कतिमा ल्यायो भन्ने कुरा उहाँहरूले खोल्नु भएन हामीलाई। यो सामान हामीले ल्याइदिएका छौँ, यसमा कोड नम्बर लगाएको छ र यो चाहिँ जुन यो भारी उठाउने भरियाहरू हुनुहुन्छ उहाँहरूले लगेर जसको कोड नम्बर लागेको छ त्यो त्यसकोमा लगेर तरकारी राखिदिनुहुन्छ र भोलि मात्रै बिहान मात्रै हाम्रो छलफलपछि मूल्य तय हुन्छ भनेर जुन अस्पष्ट कुराहरू उहाँले राखिदिनु भएको छ, यो चाहिँ त्यही भएर अनुसन्धानको विषय बनेको छ।
टेन्डर एउटाको स्टल अर्कोको। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले टेन्डर आह्वान गरेर स्टल बिक्री गर्ने गर्दछ, तर अहिले त्यहाँ आफ्नो नाउँमा टेन्डर परेका मानिसहरूले अर्को मानिसलाई चर्को मूल्यमा भाडा दिएर आफू नाफा खाने गरेको खुल्न आएको छ। यो विषयमा जानकारी पाएर पनि विकास समिति भने बेखबर जस्तै बनेको छ।
त्यो किसिमको गुनासोहरू हामीले पनि सुन्ने गरेको हो होइन। सबलेटिङको कुराहरू चाहिँ बेला बखतमा आएको छ। तापनि अब यहाँ चाहिँ यहाँ रहेको जुन व्यापारिक संरचनाहरू हो, सेवा सुविधाहरू हो, एकजना व्यक्तिले लिने र त्यो अर्कोलाई सबलेट गरेर दिने त्यो नियम त पाइँदैन र त्यसको खोजीमा हामी पनि छौँ। कसैले त्यस्तो किसिमको गरेको प्रमाणसहित हामीलाई उपलब्ध गराउँछ भने त्यस्ता व्यवसायको इजाजत हामी तत्काल खारेज गर्छौँ।
नेपाल सरकारको मातहतमा रहेको विकास समिति जसले जनतालाई सुपथ मूल्यमा न्यूनतम नाफा राखेर मूल्य निर्धारण गर्नुपर्नेमा उल्टो जिम्मेवारीबाट पन्छिएको छ। यसकारण व्यापारीहरूले मनोमानी ढङ्गले तरकारीको मूल्य कायम गराउँदा राजधानीवासीले चर्को मार खेप्नु परेको छ भने किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य पाइरहेका छैनन्।
सरकारी अनुगमनबाट देखिएको छ कि यसको सबैभन्दा मुख्य दोषी भनेका त्यहाँका बिचौलिया हुन्, जसको कारण तरकारीको मूल्यमा निकै ठुलो अन्तर भएको छ। किसानबाट किन्ने मूल्य र खास गरी बजारसम्म बेच्ने मूल्यको अन्तर निकै ठुलो छ, जसको फाइदा बिचौलियाहरूले लिइरहेका छन् र उपभोक्ता र किसान मारमा परेका छन्। यसलाई कालीमाटी तरकारी तथा फलफुल विकास समितिले समेत संरक्षण गरेको जस्तो देखिएको छ। आखिर किन यस्तो प्रवृत्तिले प्रश्रय पाइरहेको छ? हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी राजधानीमा बढेको तरकारीको मूल्यको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ बिचौलियाहरूको चलखेल तत्काल बन्द हुनै पर्छ र होस्।
राजधानीको लागि मुख्य तरकारी बजार कालीमाटीमा तरकारीको मूल्य व्यवस्थापन हुन नसक्दा बजार अस्तव्यस्त भएको छ र उपभोक्ता सर्वसाधारणहरू यतिखेर चर्को मूल्यको मार खेप्न बाध्य छन्। यसरी रातारात तरकारीको मूल्य वृद्धि हुनुमा कुनै पनि समस्या नभएर किसानदेखि बजारसम्म आइपुग्दा बिचौलियाहरू दोषी देखिएका छन्। अर्कोतर्फ बजारको मूल्य व्यवस्थापन गर्ने कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले मूल्य निर्धारण नै नगर्ने पाइएको छ, जसका कारण व्यापारीहरूले आफू खुसी मूल्य तोकेर बजारमा बिक्री गर्ने गरेका छन्। विकास समितिको यस्तो गलत र लापरवाहीपूर्ण अवस्थाले राजधानीमा एकाएक तरकारीको भाउ आकाशिएको रहेछ र अर्कोतर्फ अघिल्लो वर्ष र यस वर्षको बजार मूल्य तुलना गर्ने हो भने दोब्बर हुन आउँछ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार फलफुल तथा तरकारीको मूल्य गत वर्षको साउन भदौको तुलनामा अहिले निकै उच्च भएको छ। सबैको भान्सामा प्रयोग हुने गरेका दुई किसिमका सानो र ठुलो गोलभेडाको मूल्य गत वर्ष सोही अवधिको तुलनामा करिब दोब्बर वृद्धि भएको कालीमाटी फलफुल तथा तरकारी व्यवस्थापन समितिले जानकारी दिएको छ। गत वर्षको कार्तिकको कालीमाटी बजारको तरकारीको मूल्य र शनिबारको मूल्य तुलना गर्दा करिब सबै तरकारीको मूल्य वृद्धि भएको देखिन्छ। शुक्रबारको रात्रि अनुगमनले केही भ्यौ पाएको छ, तर ठोस तथ्य भने निस्किएको छैन र त्यसको निरन्तर फलोअप गर्नुपर्ने आवश्यकता देखिन्छ।
हामी भनेको नेपाल सरकारको बटम लाइनको पोलिसीमा बसेर काम गर्ने यो संस्था हो। यसले हेर्ने भनेको तरकारीमा आपूर्ति कम भएको हो कि कृत्रिम आपूर्ति हो कि सप्लाईको आपूर्तिमा चाहिँ कृत्रिमता आइरहेछ कि, अथवा लिनुपर्ने भन्दा बढी मूल्य लिइराखेको छ कि, अथवा चाहिँ गुणस्तर चाहिँ गलत गुणस्तर बिक्री गरिराखेको छ कि होइन भन्ने खालका कुराहरू हामीले त्यो विषय चाहिँ स्ट्यान्डर्ड छ कि छैन भनेर हेरिदिने हो हामीले। त्यहाँभन्दा परतिर हाम्रो हेर्ने यो क्षेत्राधिकार पनि पर्दैन र हामीले हेर्ने भनेको हामीले हेर्ने कुरामा हामीले देखाइदिने हो है। अस्ति हामीले 12 देखि 3 बजेसम्म देखाइदियौँ, विभिन्न मिडियाबाट आयो। अहिले एउटा मिटिङ छ प्रधानमन्त्री कार्यालयमा, सायद त्यसैको त्यो छलफल होला है। त्यसले गर्दा के छ भने अब अलिकति सरकार तात्नु चाहिँ पर्छ यसमा।
यस विषयमा सरकार गम्भीर देखिएको छैन। तरकारीको भाउ आकाशिनुमा किसान र व्यापारीहरू भन्दा पनि बिचौलियाहरू मालामाल हुने प्रवृत्ति जुन देखिएको छ त्यसमा सही छानबिन हुनु जरुरी छ र जसले नाफा खाएका छन् र जो जो दोषी हुन् उनीहरूलाई कारवाही होस् र सरकार गम्भीर होस्।
अनुगमनले देखाएको सत्य यो हो कि किसान पनि मर्कामा छन्, उपभोक्ता पनि मर्कामा छन्, तर बीचको ठुलो मूल्य यति बेला बिचौलियाहरूले लिइरहेका छन्, जसको कारण तरकारीको मूल्य बढेको बढै छ। सरकारी निकायले बिचौलियाहरूलाई नियन्त्रण गर्न नसक्दा यो मूल्य एकपछि अर्को गर्दै आकाशिने गरेको छ, जुन निकै दुखद सत्य हो हाम्रा लागि। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।